कहिलेकाहीँ भाग्यले नसोचेको बाटो देखाउँदो रहेछ।
अनि यो बुढा, तिमीले एउटा कुरा थाहा पायौ?
बरु बेलैमा पुलिसलाई खबर गर्नुपर्छ है।
कहिले सुख छैन बाँचुन्जेल,
मलाई माफ गरिदेऊ बहिनी।
भाग्यको खेल,
मेरो दोस्रो जीवन उपहार दिएकोमा तपाईलाई धन्यवाद समीर।
भाग्यको खेल।
नानी, तर मैले तिमीलाई त चिनिनँ नि।
हजुरबुवा, तपाईले मलाई चिन्नु भएन? म तपाईकी नातिनी दिव्या।
दिव्या, यो सपना हो कि के हो? मैले यही हातले छोरी र दिव्याको सबै संस्कार गरेको थिएँ।
बुवा, पसल छ, तपाईँ हुनुहुन्छ, म छु, जिन्दगी चलिरहेको छ नि। बिहे गर्नै पर्ने कुनै कारणै देख्दिनँ। किन घुमाई घुमाई बेकै कुरा गर्नुहुन्छ?
माया र दिव्याको संस्कार गरेको 20औं वर्ष भइसकेको, कसरी हुन्छ भान्जी? मरिसकेको मान्छे जिउँदो भएर आउन सक्छ? मायासँग अनुहार मिल्यो भन्दैमा मेरो भान्जी हुन सक्दैन। खुर्को यो घर निस्केर गयो।
हो नि, महिलाको हातले घर कति उज्यालो हुन्छ त्यो त सबैलाई थाहा भएको कुरा हो। त्यही भएर त तपाईँ कति भाग्यमानी हुनुहुन्छ।
खै के थाहा, भक्ते काकाले आफ्नो नातिनी हो भनेर स्वीकारिसकेका छन्। बुढो मान्छेले के झुटो बोल्लान् र।
प्रमाण चाहिन्छ। म दिव्या हो भन्दैमा मान्ने हो भने भोलि फेरि म माया हो भन्ने अर्की आउला।
मलाई त ठिक लागेन बुढी। वर्षौँ अगाडि काजकिरी गरेको दिव्या एक्कासी फर्किँदा राम्रो होइन। समाजले के भन्छ?
हेर बुढा, समाजले के सोच्लान् भनेर जिउने हो भनेदेखि जिन्दगीभरि आफ्नै छायासँग पनि डराउनु पर्ने हुन्छ। म त भन्छु दिव्या फर्केर आउनुमा भगवानको कृपा हो।
कृपा तिमीले बिर्स्यौ? दिव्याको आमा छोरीको काजकिरी गर्दा सम्धीले कति आँसु बगाएको थियो। सबै गाउँलेहरू बसेर संस्कार गर्यो। आज दिव्या जिउँदै फर्केपछि हामी सबैले गरेको विश्वास झुट भयो।
त्यतिखेरको सम्धिको पीडा हामीलाई पनि थाहा छ। त्यो बेला हचुवाको भरमा काजक्रिया गरेर हामी सबैले गल्ती गरेका छौँ। अब ऊ फर्केकी छे, फेरि गल्ती दोहोऱ्याउनु राम्रो होइन।
गल्ती? यो गल्ती होइन, परम्परा हो, हाम्रो समाजको नियम हो। अन्तिम काजकिरी गरिसकेको मान्छे फर्क्यो भनेदेखि उनीहरू अशुद्ध हुन्छ। घ्याम्पामा राखेर जन्माउनु पर्छ, यो नियम हो।
के तिमी साँच्चीकै विश्वास गर्छौ घ्याम्पोमा राखेर घ्याम्पो फुटाएर फेरि उसलाई जन्म दिँदैमा ऊ शुद्ध हुन्छ भनेर?
तिमीले सुनेको छैन धर्मले के भन्छ?
धर्मले त यो पनि भन्छ कि श्रीमान मरेर चितामा जाँदाखेरि श्रीमती पनि सँगसँगै चितामा जल्नुपर्छ भनेर। ओ त्यो पनि मान्ने हामीले?
त्यो त पुरानो कुरो हो।
यो घ्याम्पाको कथा नयाँ हो, यो पनि त पुरानै हो नि। अब समय बदलेको छ बुढा, हामीले मान्नुपर्छ कि दिव्या जिउँदै छ।
तर रामा, कोही भन्छ पिचास, कोही भन्छ भूतको छाया।
यही त हो हाम्रो समस्या। जिउँदै फर्केको मान्छेलाई भूत ठान्छौँ। यतिका वर्ष ऊ कहाँ थिए र उसले के के भोगी त्यो सोच्नुपर्ने बेला हो यो। यदि यो समाजले उसलाई साथ नदिने हो भने उसको मनमा के बित्छ?
तर संस्कार र परम्परा त मान्न पर्छ रमा। केही गरी गाउँमा अनिष्ट भयो भनेदेखि को जिम्मेवारी हुने?
संस्कार भनेको हाम्रो मनबाट जन्मिएको र त्यो समयअनुसार बदलिन्छ। दिव्या अब फर्केकी छे, उसलाई हामीले स्वीकार्नुपर्छ ताकि फेरि ऊ यो समाजसँग जोडिन सकोस्।
र त तिमीले भनेको पनि ठिक हो, तर समयअनुसार हामी बदलिनु पर्छ। समयअनुसार चल्न नसक्दा देशमा सत्ता परिवर्तन भयो। अब घ्याम्मामा होइन, ढोकामा घडा राखेर स्वागत गर्नुपर्छ।
बल्ल तिम्रो घैँटामा घाम लाग्यो। यही हो हाम्रो असली संस्कार।
हिजै जस्तो लाग्छ दिव्याको आमा छोरीलाई जय खोज्दै आउनुभएको थियो, तर त्यसपछि जय कहिल्यै फर्केर आउनु भएन। कहाँ छन्, के गर्दैछन्, कुनै अत्तो पत्तो छैन।
हजुर बुवा, त्यो पापीको त कुरै नगर्नुहोस्, जसको कारणले गर्दा आज म आमाविहीन भएको छु। उसैको कारणले गर्दा आज यो दुःखको जिन्दगी बिताइरहेका छौँ हामीहरू। म त्यो राक्षसको नाम पनि सुन्न चाहन्न जसले आमालाई छोडेर यो दिन देख्नु पर्यो अनि हामीहरूलाई यति ठुलो अँध्यारोमा धकेल्यो।
त्यो मान्छे होइन, त्यो त पशु हो, जसले आफ्नो खुसीको लागि अरूको भविष्य बर्बाद पार्यो। त्यसले आफ्नो जीवनमा कहिले पनि शान्ति पाउँदैन। दिव्या, म बुझ्छु तिम्रो मनमा गहिरो पीडा छ। यसरी विगतको घाउलाई बारम्बार कोट्याएर दुखी हुनुभन्दा हामी हाम्रो लक्ष्य प्राप्तितर्फ लाग्नुपर्छ। यदि विगतको घाउलाई निको पार्ने हो भने हामी भविष्यलाई सोचेर अघि बढ्नुपर्छ।
भविष्य, मेरो लागि भविष्य भनेको के छ शिशिर? जब विगतका यादहरूले दिन रात मन पोल्छ।
भान्जी, मायालाई हामीले गुमायौँ, त्यो घाउले हामी सबैले पिराउँछ, तर पनि त हामी बाँचिरहेको छौँ। हामीले सत्य पत्ता लगाउनको लागि नयाँ बाटो अपनाउनुपर्छ।
तिमीहरूले अपराधी पत्ता लगाएर सजाय दिलायो भने मायाको आत्माले पनि त शान्ति पाउनेछ। अनि दिव्या, यतिका वर्षसम्म तिमी कहाँ थियौ? के तिमीलाई हाम्रो यादले सताएन?
म सानै थिएँ, आमा र म सहरबाट गाउँ फर्किँदै गर्दाखेरि एक्कासी गुन्डाहरूले हामीमाथि हमला गरे। त्यसपछि मलाई आमाले झाडीमा लुकाएर बचाउनु भयो। त्यो दिनदेखि आजसम्म मैले मेरी आमाको अनुहार देखेको छैन।
त्यसपछि समीर बाबु आएर बचाउनु भयो।
समीर?
हो मामा, समीर अङ्कलले मलाई बचाउनु भयो र उहाँले त्यो ठाउँ मेरो लागि खतरा छ भनेर तुरन्तै सहर लैजानु भयो। आज म जे छु जहाँ छु यो सबै समीर अङ्कलको then हो।
तर हामी गाउँलेहरूको नजरमा त दोषी समीर थियो।
होइन मामा, समीर अङ्कल दोषी हुनुहुन्न। त्यति बेला समीर अङ्कल नआइपुग्नु भएको भए मलाई पनि तिनीहरूले मारेर फ्याँकिदिन्थे। उहाँ त मेरो लागि भगवान हो। उहाँले मलाई पढाउनु भयो, हुर्काउनु भयो, उहाँले मलाई सबै कुरा भनेर गाउँ पठाउनु भयो। अब म मेरो आमाको हत्यारालाई जसरी भए पनि पत्ता लगाएर छोड्छु।
नातिनी, त्यसो भए तिमी आफ्नो आमाको हत्याको बदला लिन आएको हो?
बदला होइन हजुरबुवा, मेरी आमाको आत्माको शान्तिको लागि।
तर भान्जी, आज यत्तिको वर्ष भइसक्यो, त्यो अपराधी कसरी पत्ता लगाउने, कसरी चिन्ने त्यसलाई?
त्यो अपराधीको ठुलो आँखा, डरलाग्दो शरीर अझै पनि मेरो आँखामा झलझली घुमिरहेछ। त्यो म बिर्सन सक्दिनँ। म उसैलाई खोज्न आएकी हुँ जसले मेरी आमाको हत्या गर्यो।
दिव्या, तिमी एक्ली छैनौ, हामी सबैजना तिम्रो साथमा छौँ। मलाई थाहा छ तिम्रो विगतले तिमीलाई धेरै ठुलो पीडा दिएको छ, तर अब हामी सबैजना मिलेर सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ।
हो शिशिर बाबु, न अब हामी झुक्नेछौँ न पछाडि हट्नेछौँ। जसले मेरी बहिनीको हत्या गरेको छ र यो घर तहस नहस गरेको छ, त्यसलाई समयले सिकाउनेछ।
भाग्यको खेल।
ए, म त सुतिरहनु भएको छ भनेर सोचेको थिएँ, झ्याप्पाएर पो सोध्नु हुँदैछ।
सुतेर मात्रै कहाँ हुन्छ दिपा? गाई भैँसी कराएर निन्द्रा आफै खोल्यो, त्यसपछि उठेर घाँसपात गरेँ। अनि यो बाख्रा बाँधेको ठाउँ पनि फोहोर छ, त्यो पनि सफा गरेँ। भित्र चिया पनि बसालेको छु।
ए, चिया पनि पकाइसक्नुभयो? जति उमेर बढ्दै जाँदैछ त्यति नै टकडा हुनु हुँदैछ।
हो बुढी, घर चलाउनु भनेको एकजना मात्रै खटेर हुँदैन नि।
श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा हुन्। एउटा पाङ्रा कमजोर भयो भने यात्रा अवरुद्ध हुन सक्छ। साँचो साथ त तिमी र मैले बुझेका छौँ। कहिले खेतमा, कहिले बारीमा, कहिले गोठमा, कहिले भान्सामा हातेमालो गर्दै हाम्रो जिन्दगी बितेको छ नि त बुढी।
हो बुढा, तपाईँको साथ पाउँदा म निकै नै खुसी छु।
हो, हाम्रो घर सानो छ तर सान्दर्भिक छ। ठुला ठुला महल देखाएको छ, जहाँ श्रीमान श्रीमती एउटै घरमा पनि 1000 माइल टाढा बसेको हुन्छ। हो, हामी दुःख गर्छौँ, सँगै बस्छौँ, सँगै खान्छौँ, सँगै काम गर्छौँ। यही त हो नि हाम्रो असली जिन्दगी बुढी।
धनी मनका मान्छे भनेर गाउँले सबैले मान्छन् नि हजुरलाई। तपाईँलाई थाहा छ, तपाईँले मलाई साथ दिएकै कारण हो त्यो सम्मान।
हामीसँग पैसा छैन तर मनका धनी छौँ। साथ भनेको बाटो हिँड्दा मात्र होइन, अप्ठ्यारो पर्दा अडिने बास हो। तिमी त मेरो हरेक सुख दुःखको साथी हो।
बुढा, आज तपाईँ मिठो बोलिरहनु भएको छ, कतै बिहेको दिन त सम्झिनु भएको छैन?
होइन बुढी, मैले कहिले चाहिँ नमिठो बोलेको छु र त? सधैँ राम्रै बोलेको छु। बरु चिया पाकिसक्यो होला, लिएर आऊ त बुढी।
ल ल हुन्छ, हजुर हात धुँदै गर्नुहोस्, म चिया लिएर आउँछु।
हुन्छ हुन्छ।
मामा,
किन भान्जी?
म आमाको बारेमा गाउँतिर बुझ्न जान्छु है।
म पनि जान्छु नि, तिमीहरू मात्र गयो भने केही अप्ठ्यारो पो पर्ने हो कि?
पर्दैन मामा, मलाई त्यस्तो केही अप्ठ्यारो हुँदैन। फेरि मेरो साथमा शिशिर पनि त छ। तपाईँ यहीँ घरमै बस्नुहोस्, घरमा धेरै काम छ। हजुरबुवालाई तपाईँको खाँचो छ।
म जान पाए ढुक्क हुन्थ्यो, बाटो पनि अप्ठ्यारो छ, फेरि गाउँको मान्छेहरू कोही खुलेर बोल्दैन।
मामा, हजुर किन चिन्ता गर्नुहुन्छ? हामी दुईजना मिलेर सम्हालिहाल्छौँ नि। हजुर घरमा बस्नुभयो भने हजुरबुवालाई सहयोग पनि हुन्छ, होइन त दिव्या?
साँच्ची भान्जी, तिमी त ठुली भइसकेकी छौ, अब त आफैले जिम्मा लिन्छु भन्दा त गर्व पो लाग्दो रहेछ। तर एउटा कुरा भान्जी, कहीँ कतै अप्ठ्यारो पर्यो भने मामालाई नलुकाइकन भन्ने नि फेरि भान्जी।
हुन्छ मामा, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, तर आज तपाईँ हजुरबुवाको सहारा बन्नुहोस्। हामी आमाको बारेमा बुझ्न निस्किन्छौँ।
हामी दुवैजना तयार छौँ मामा। होला सत्य र हाम्रो प्रश्नको उत्तर पाउनु गाह्रो होला, तर पनि हामी कुनै पनि हालतमा पछि हट्ने छैनौँ।
बुवा चिया लिनुहोस्। के भयो, निराश भएर बस्नु भएको छ?
छोरी, यो पसल चलाएर अब उँभो लाग्ला जस्तो लागेन मलाई। पसलको व्यापार दिनौँ ओह्रालो लागिरहेछ। अब म चाहिँ विदेश जान्छु भन्ने विचार गरिरहेको।
विदेश? तपाईँ त्यो पनि यो उमेरमा?
के गर्नु छोरी, यहाँको हालत देखिरहेकै छौ। विदेश गएर अलिअलि पैसा कमाउन सक्यो भने हाम्रै लागि त हो नि।
कसको लागि कमाउनुहुन्छ तपाईँ? छोराको लागि भनौँ भने छोरा छैन। म तपाईँकी छोरी, म मेरो लागि म आफै कमाउन सक्छु। अनि तपाईँ किन जानुहुन्छ विदेश?
तर छोरी, मैले तिम्रै भविष्यको लागि सोचेको हो।
मलाई तपाईँको साथ चाहिएको, पैसाको थुप्रो होइन। तपाईँ साथमा हुनुभयो भने म बलियो भएर अगाडि बढ्न सक्छु। धन त आउँछ जान्छ, तर तपाईँ हुनुभयो भने घर नै बलियो हुन्छ। तपाईँ विदेश जानुभयो भने यहाँ केवल शून्यता मात्रै बाँकी रहनेछ।
कति परिपक्व भइसकेछ मेरो छोरी।
साँच्चै धनले मात्रै सुख आउँदैन, भविष्यसँग खेल्न सक्नुपर्छ जित्नलाई। त त मेरो सहारा होस्।
तपाईँ मेरो साथमा हुनुभयो भने म जति दुःख पनि हाँसी हाँसी झेलिदिनेछु। अब हामी भाग्यसँग खेल्नेछौँ। हामी मिलेर पसल चलाउनेछौँ। तपाईँको अनुभव, मेरो जाँगर हेर्दै जानुहोस् न, एक दिन अवश्य चम्किनेछौँ।
नमस्ते बाजे।
नमस्ते।
हामी यस गाउँमा धेरै वर्ष अगाडिको घटनालाई अनुसन्धान गर्न आएका हौँ। त्यो घटनाले हाम्रो परिवारलाई कहिल्यै निको नहुने घाउ दिएको छ।
दिव्याकी आमाको मृत्युको कुरा हो। गाउँलेहरूको भनाइअनुसार उनीहरू हराएको केही दिनपछि माथि जङ्गलमा ब्याग, स्वेटर अनि चप्पल भेटिएको थियो अरे। तर साँचो के हो अझै पत्ता लगाउन सकेको छैन।
हामीले थाहा पायौँ कि मेरी आमाको सबैभन्दा मिल्ने साथी मुना दिदी हो। अप्ठ्यारो नमान्नु होला, हामी तपाईँहरूसँग के सोधपुछ गर्न चाहन्छौँ।
हो, त्यो दिन सम्झिँदा अझै आङ झिरिङ्ग हुन्छ। तिनैजना दिव्या, समीर, माया एकै दिन गाउँ छोडेका थिए। हामीले सोचेका थियौँ सबैजना सहर गयो होला।
तर केही दिनपछि जङ्गलमा मायाको चप्पल, ब्याग, रगतले लतपतिएको स्वेटर भेटिएको थियो। गाउँलेहरूले सोचे केही अनिष्ट भयो। त्यही आधारमा उनीहरूको काजक्रिया पनि गरियो।
त्यो दिन दिव्याको आमालाई अन्तिम पटक कसैले देखेको थियो कि?
हामीले त देखेनौँ। समीर पनि सम्पर्कमा छैन। सत्य के हो हामीलाई केही थाहा छैन।
हामी सबै भावुक भयौँ। माया एउटा मेरो मिल्ने साथी थियो। तर हामीले त्यस्तो घटना हुन्छ होला भनेर कहिल्यै सोचेका थिएनौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो लागि बोलेर सहयोग गरिदिनु भएकोमा। हामी अझै खोज्नेछौँ सत्य के हो र अपराधी को हो भनेर।
हुन्छ बाजे, अहिले हामी निस्किन्छौँ। पछि हामीलाई केही आवश्यकता अप्ठ्यारो पर्यो भने हामी फेरि आउनेछौँ।
हुन्छ बाबु, ढुक्क भएर जानुहोस्। त्यस्तै आपद विपद पऱ्यो भने हामी छँदैछौँ नि।
हुन्छ, हस्।
भाग्यको खेल।
ए शोभा, आज त निकै सिँगारिएर हिँडेकी छौ त, कि कसैलाई भेट्न जान लाग्यो कि?
छ्या साइल दिदी पनि म अरू जस्तो महिला होइन क्या।
मलाई थाहा छ, बुढा विदेश, भित्री मन काँचै छ नि। फुर्र उडेर जाने चरीलाई कति पर्खिन्छौ? यो उमेरमा नभएको पोइ बुढी भएर चाउरी परिसकेपछि के काम?
हाम्रो फोनमा कुरा त भइरहन्छ नि, तर के गर्नु बुढा म तिमीलाई मिस गर्छु भन्दा अँ त्यहाँ पानी परेको छ भनेर सोध्छन्। नबुझेको हुन् कि ठट्टा गरेको हुन्, म भ्याउै पाउँदिनँ।
त्यस्तै हो नि, बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई के भनौँ र खै। शोभा, अब तिमी के गर्छौ? पर्खिन्छौ कि नयाँ बाटो रोज्छौ?
यदि तिमी छिटै फर्केर आयौ भने म तिम्रो हो, नत्र छिमेकीको हो भनिदिएको छु, कुरा बुझ्लान् नि।
बोल्न पनि कति जानेको, अब त शोभा टेलिफिल्मको हिरोनी बन्छ कि क्या हो? फेरि हिरोनी भइस् भने हिरो टिप्ने सुर त छैन नि। भोलि यो गाउँका केटाहरू बिग्रियो भने तँलाई नै दोष आउला नि।
तपाईँसँग कुरा गरेर कसलाई सक्छ र साइल दिदी? तपाईँको बाल्टी भर्यो, खै छोड्नुहोस् म पानी भर्छु।
ल ल ल भर पानी। बिचरा बुढो विदेश गएको पनि उतै हराए, आफ्नो बुढीको इच्छा पनि नबुझ्ने कस्ता रहेछन्।
भाग्यको खेल।
दिव्या, यो दिदीलाई पनि सोधी हेरौँ न, केही कुरा थाहा पो छ कि?
हुन्छ। नमस्ते दिदी।
नमस्ते।
दिदी, के तपाईँ एकैछिन हामीलाई समय दिन सक्नुहुन्छ?
भन्नुहोस् न, के सहयोग गर्नु पर्यो मैले?
हामी दिव्याको आमाको विषयमा बुझ्न आएका हौँ।
यो धेरै वर्ष पहिलाको कुरा हो। तपाईँ यही गाउँमा हुनुहुन्थ्यो कि?
यो त धेरै पुरानो कुरा हो। यो बारेमा मलाई अलिअलि सम्झना छ।
दिदी, त्यो दिन तपाईँले मेरो आमाको बारेमा के देख्नु भएको थियो, के सुन्नु भएको थियो?
त्यो दिनको घटना थाहा पाएर हामी गाउँले सबै गएको थियौँ जङ्गलमा। त्यहाँनिर मायाको ब्याग, चप्पल अनि रगतले लटपटेको सुइटा भेटियो, तर लास कतै भेटिएन।
लास भेटिएको थिएन। तर यो
अह, थिएन, त्यो सबै हचुवा थियो। कसैले भने हत्या थियो, कसैले भने जङ्गली जनावरले घिसारेर लग्यो।
तर प्रमाण बिना?
प्रमाणको रूपमा त्यही चप्पल, ब्याग अनि रगत लटपटेको सुइटा मात्र थियो। अनि अन्त्यमा हचुवा र गाउँलेको लैलैमा काजक्रिया गरियो। तर सत्य के हो अहिलेसम्म थाहा छैन।
यो त झन् अन्यल बनाउने कुरा पो भयो त दिव्या। सुन्दा त झन्झन कठिन होला जस्तो छ।
गाउँको कुरा यस्तै त हो, सत्य लुक्छ, हल्ला मात्र बाँकी रहन्छ। तपाईँहरू सक्नुहुन्छ भने सत्य पत्ता लगाउनुहोस्, कसै न कसैलाई त थाहा हुन सक्छ।
धन्यवाद दिदी।
ल म गएँ।
दिव्या, यो केस त झन्झन गहिरिँदै गयो त।
हामी यत्तिकै हरेस खानु हुँदैन शिशिर, सत्य तथ्य के हो पत्ता लगाएरै छोड्नुपर्छ। जाऊ।
भाग्यको खेल।
अब कसलाई सोध्ने होला त? सबैको मुखमा एउटै कुरा, हामीले केही देखेनौँ, केही पनि थाहा छैन भन्छन्। साँच्चै ती गुन्डाहरू यही गाउँमा छन् कि भागेर सहरतिर पसे?
शिशिर, मलाई अलिअलि याद छ, तिनीहरूको हावभाव हेर्दा यो गाउँका होइनन्। के हामी तिनीहरूलाई खोज्नलाई अब सहर जाने त?
सहरमा खोज्नु भनेको सजिलो कुरा होइन दिव्या, तिमीलाई त थाहै छ सहर भनेको मानिसहरूको भिडभाड, नचिनेको अनुहार। तिमीले त मान्छे पनि राम्रोसँग चिन्दैनौ, फेरि हामीले कसरी खोज्ने, कहाँबाट सुरु गर्ने, तिमी आफै भन त।
जहाँबाट मेरी आमाको कथा अधुरो भयो त्यहीँबाट सुरु गर्नेछौँ।
मतलब?
मलाई अलिअलि सम्झना छ, सहरमा हाम्रो होटल थियो। त्यही होटलमा सागर नामको एउटा दानव पनि बस्थ्यो। त्यसले मेरी आमा र मलाई दिनरात कुटपिट गर्ने, धम्काउने गरेर आँसु झार्ने बाध्य बनाउँथ्यो। त्यतिखेर म 5-6 वर्षको थिएँ होला। त्यो दानवको तस्बिर अहिले पनि मेरो आँखामा झलझली आउँछ।
तर त्यो ठाउँ, त्यो सागर भन्ने मान्छे यत्तिका वर्षपछि कसरी भेटिन्छ होला? सहर ठुलो छ, मान्छेहरू लाखौँ छन्, उनीहरूलाई हामीले कसरी चिन्न सक्छौँ?
शिशिर, असम्भव जस्तो लाग्छ होला, तर असम्भव छैन। अहिले पनि मेरी आमा मरेकी छैन जस्तो लाग्छ मलाई। उनले चिच्याएको आवाज र रोएको अनुहार मेरो कानमा गुन्जिरहन्छ र आँखामा झलझली याद आउँछ। मेरी आमा सपनामा आएर छोरी म मरेको छैन भनेर भन्नुहुन्छ। त्यो सागरलाई भेटेको दिन मेरो आमाको आत्माले शान्ति पाउनेछ।
ठिक छ, तिमीले जहाँ भन्छौ म त्यहीँ जान्छु। तिमीलाई म कुनै पनि हालतमा छोड्दिनँ। चाहे सहर जस्तो भए पनि, बाटो कठिन भए पनि, आधी हुरी तुफान नै किन नआओस्, म तिम्रो साथ छोड्दिनँ दिव्या।
धन्यवाद शिशिर, तिमी बिना यो यात्रा अधुरो रहनेछ। तिमी मेरो साथमा छौ। हामी आमाको हत्यारालाई पानी मुनि गएर भए पनि खोज्नुपर्छ र कानुनको कटघरामा उभाउनुपर्छ, तब मात्र हाम्रो यात्रा अन्त्य हुन्छ।
तिमी ढुक्क भएर बस दिव्या, अब हाम्रो यात्रा सुरु हुन्छ। हिँड, अहिले लैजाउँ।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पना ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।